गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ र ओएस नेपालको दैनिक प्रस्तुति तपाईँको आजको राशिफल स्वर्णिम प्रभातको यो शुभ बसाइमा फेरि पनि अर्को एउटा बिहानी यहाँहरूलाई स्वागत गर्नका लागि प्रजिता आइसकेको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी यहाँहरू समक्ष विभिन्न कार्यक्रमहरूका साथमा आउने गर्छौं र यो हो तपाईँकी राशिफलको संकेत र सम्भावना बोकेर ल्याउने स्वर्णिम प्रभात, तपाईँको आजको राशिफल। राशिफल सँगसँगै कर्म नै मेरो धर्म हो, कर्म नै मेरो पूजा हो, कर्म नै जीवन र जगतको एउटा चाहिँ अदृश्य शक्ति हो। निष्काम कर्म कर्मको अभाव होइन, बरु कर्तृत्वको चाहिँ कुरा हो। कर्म गर्नुहोस्, कर्मको बाणी ठुलो हुन्छ, भाग्य सँगसँगै म यहाँहरूलाई हरेक दिन आग्रह गर्ने गर्छु। यहाँहरूमा बालबालिकामा जस्तो निर्मलता होस्, निर्भयता होस्, कति निडर हुन्छन्, मनदेखि एकदमै कोमल पनि हुन्छन्, निर्मल हुन्छन्, बालबच्चाहरू निर्भय हुन्छन्। यस्तै होस् तपाईँको जीवन। युवामा जस्तो जोस होस्, प्रौढमा जस्तो होस होस्, सन्यासीमा जस्तो समर्पण होस्। यो तपाईँका जीवनका आदर्शहरू हुन्। यसलाई लागू गर्न सक्नुभयो भने शिशु र सन्तलाई मोहमायाको डोरीले कहिले बाँध्न सक्छ? सक्दैन। र जो मोहमायाको डोरीमा बाँधिँदैन उसको जीवनै सफल हुन्छ। एउटा राम र श्याम गरेका बच्चाहरू रहेछन्। अहिलेका बच्चा कति धेरै चञ्चले हुन्छन्, कति धेरै फटा हुन्छन् कतिपय बच्चाहरू, होइन? त्यस्तै फटा टाइपका रहेछन्, पढ्न भने चाहिँ फिटिक्क मन नगर्ने। अनि एक दिन बाटोमा जाँदै रहेछन्, जाँदाखेरि तिनवटा बाख्रा चरिरहेको देखेछन्। उनीहरूले बाख्रालाई चाहिँ रामले जुक्ति लगाएछ, हेर अब भोलिको दिन म के गर्छु। उनीहरू दुवैजना मिलेर बाख्रालाई कक्षा कोठामा लिएर गएछन्। सबैजना स्कुल गइसके, स्कुलबाट घर गइसकेपछि अनि 1 नम्बर 2 नम्बर गरेर बाख्राको पिठ्युमा लेखिदिएछन् र एउटा कागज टाँसिदिएछन्। अनि एउटाकोमा चाहिँ 3 लेख्नुपर्ने 4 लेखेर छोडिदिएछन्। भोलिपल्ट मान्छेहरू आए, सर मिसहरू आए अनि खोज्न थाले, हाहाकार भयो, ए बाख्रा छ बाख्रा छ। पढाइ नि भएन, कति आनन्द आयो राम र श्यामलाई। हेर्नुहोस् त, उनीहरूको जुक्तिले काम गर्यो, पढ्नु परेन, त्यही पढ्नुपर्छ भनेर ल्याइदिएका थिए। र बाख्रा 1 2 4 भेट्यो, 3 हरायो, 3 काहीँ छैन। अब उनीहरूले त 1 2 र 4 राखिदिएका छन्, 3 त बाख्रै छैन, कहाँबाट भेटिनु? र खोज्दा खोज्दै खोज्दा खोज्दै दिनभरि गयो, कसैले 3 नम्बरको बाख्रा भेटाएनन्। राम र श्याम बडो चतुर थिए, खुसी भए, आफ्नो जुक्तिले काम गर्यो, पढ्नु परेन, आनन्दले घर फर्किए। मेरो यो कहानी सुन्दा तपाईँलाई ह्या यस्तो मुला कहानी के सुनाइरहेको जस्तो लाग्यो होला, हाँस पनि उठ्यो होला, होइन? तर सबैलाई चाहिँ बाख्रै बनाउन सफल भएकोमा चाहिँ राम र श्याम बडो खुसी थिए। यो कहानी सुन्दा तपाईँको मुखमा, तपाईँको ओठमा मुस्कान आयो होला। तर यो भित्रको सन्देश जुन म तपाईँ समक्ष बाँडिरहेको छु, वास्तविक जीवनमा पनि त्यस्तै हुन्छ। त्यो तेस्रो बाख्रा जुन त्यस्तो चिज हो जो हामी हरेक दिन खोज्ने गर्छौँ, हाम्रो जीवनमा खोज्ने गर्छौँ, भेट्नको लागि बेचैन हुन्छौँ, तडपिन्छौँ, त्यो तेस्रो चिजलाई खोज्या छ खोज्या छ गर्छौँ। के हो तेस्रो चिज आफैलाई थाहा छैन, हुनु पर्यो नि, काहीँ छैन तैपनि खोज्या छ खोज्या छ। त्यो हामीलाई कहिल्यै प्राप्त हुँदैन। तृष्णा जुन हुन्छ नि, तेस्रो चिज, हाम्रो जीवनको तेस्रो चिज, किनकि त्यो रियालिटीमा, यथार्थतामा कहिले पनि हुँदैन। हामी त्यस्तो जीवन चाहन्छौँ जुन पर्फेक्ट होस्, हरेक कुराबाट पूर्ण होस्। हामी त्यस्तो जीवनसाथी चाहन्छौँ जो हामीलाई पूर्ण रूपमा सम्झिउन्, कहिले झैझगडै नहोस्, कहिले नराम्रै नहोस् जीवनसाथीसँग। त्यस्तो हुन्छ। हामी त्यस्तो छोराछोरी चाहन्छौँ जुन चाहिँ कहिले बिग्रिँदै नबिग्रियोस्, संस्कार दिउँ या नदिउँ आफै राम्रो होस्, ठुलो होस्। हामी त्यस्तो जागिर व्यवसाय चाहन्छौँ जहाँ कहिले घाटा हुँदै नहोस्, हो कि नभन्नुहोस् त, नाफामै मात्रै जाओस्, त्यस्तो जागिर व्यवसाय चाहन्छौँ। वास्तवमा यस्तो जिन्दगी कसैको पनि हुँदैन। के जरुरी छ भने हर समय दुखी रहनु, जुन तेस्रो चिज खोज्दैमा हामी दुखी रहन्छौँ, जुन तेस्रो चिज हाम्रो जीवनमा कहिले पनि हुँदै हुँदैन। हाम्रो जिन्दगी अघि बढाउनको लागि समस्याहरू आउने गर्छ र ती समस्याहरू नै हाम्रो जीवनको समाधानका कारण हुन् या अथवा हाम्रो जीवनलाई सफल बनाउनका लागि आएका हुन्, के थाहा।
त्यसैले जीवनलाई निर्धक्कसँग जिउनुहोस्, जे छ तपाईसँग त्यही कुरालाई लिएर बाँच्नुहोस्। त्यो तेस्रो चिज खोज्नको लागि जीवनलाई व्यतीत नगर्नुहोस्। त्यो तेस्रो बाख्रा जस्तै हो जुन कहिले भेटिँदैन, यथार्थमा छँदै छैन। जागिर खानुहुन्छ, काम गर्नुहोस्, दुःख गर्नुहोस्, बिस्तारै तपाईँको बढ्दै जान्छ। व्यवसाय गर्नुहुन्छ, नाफा पनि हुन सक्छ, घाटा पनि हुन सक्छ, हार नखाइकन अगाडि बढ्नुहोस्। छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिँदै जानुहोस्, अगाडि बढ्नु, सफल अवश्य हुन्छन्। श्रीमती श्रीमानसँग कहिलेकाहीँ झैझगडा पर्छ, ठाकठाक ठुकठुक पर्छ, त्यही त मजा हो त। सधैँ राम्रो पर्फेक्ट लाइफको चाहना मात्रै नगर्नुहोस्। तेस्रो चिज हामी खोजिरहन्छौँ, त्यो तेस्रो चिज हुँदैन। वास्तवमा भन्यो भने हामी पहिले नै पूर्ण भइसकेका हुन्छौँ, हाम्रो जीवन पूर्ण हुन्छ, तर पनि हामी के छैन के छैन जीवनमा भनेर खोजिरहन्छौँ। त्यसलाई तपाईँ आजैबाट छोडिदिनुहोस्। पूर्वेली ठिटो खेलमान कवि थापा दीपक जीवन केबी सिंह हुनुहुन्छ, परदेशी तोलीजी आरएमएस हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। रविजी, मुकेशजी, मुक्ति नारायण ज्ञानुजी, तपाईँलाई पनि धन्यवाद छ म्यासेजको लागि। हाम्रो लभ नेपाल हुनुहुन्छ, सागर, उमेश, राम यादव, हरि बिन्दास, अनिल, उमेश, गणेशजी हुनुहुन्छ, कमलाजी, सञ्जय, सरोज, फुरी, समर्पण, इनाम लुङ्गेली हुनुहुन्छ, इमान लुङ्गेली, बिन्दासजी, जोन, हाम्रो आकाश खड्का हुनुहुन्छ, बबिनजी, क्युरेस भीम घिमिरे कृष्ण लेख्नु भएको छ, जीवनजी हुनुहुन्छ, सोनमजी, लक्ष्मण, बिरही वाङदेन, सन्तोष, सन्देश, तुल, इमान, सर्वधन हुनुहुन्छ, कर्ण, मदन, दिलीप, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अब म राशिफलतर्फ लाग्न चाहन्छु। हस्, म राशिफल नै सुनाउँदैछु यहाँलाई। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी दिउँ। आज 2074 साल असार महिनाको 1 गते बिहिबार, इसी सम्वत सन् 2017 जुन महिनाको 15 तारिक, नेपाल सम्मत 1937, साधारण संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, श्री साके 1939 आषाढ कृष्ण पक्षको तिथि रहेको छ षष्ठी। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरहरूकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। जयाजी धन्यवाद यहाँलाई। प्रदीपजी, सोनम छिरिङ हुनुहुन्छ, सृजना, प्रदीप, लेनिम, ईश्वर, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। राशिफलतर्फ म लाग्न चाहन्छु। असार लाग्यो है आजदेखि। हामीले सानोमा गाउने गर्थ्यौँ, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। किसानहरूको लागि एउटा नयाँ जीवनको सुरुवात पनि भन्ने गर्छौँ। जेठमा पानी परिरहेछ, असारमा अब के कस्तो हुने हो, राम्रो होस्, मौसम प्रतिकूल होस्, हाम्रो कृषि भण्डार अझ बढोस्, शुभकामना छ हामी सबैलाई है। पहिलो राशि मेष राशि। आज विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा मनज्ञ आमदानी हुने हुँदा आमदानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने आज इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेम सम्बन्ध सुदृढ बन्नेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रह्यो। ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्। पूर्व दिशा हजुरलाई राम्रो छ, गुलाबी रङ राम्रो छ भने 1 र 7 अङ्क आज शुभ अङ्क रहेको छ हजुरको लागि। रोजिनाजी धन्यवाद। मिलन, प्रदीप, केदारजी, के लेख्नु भएको बुझिनँ मैले। राम सलामे, विवेक, यहाँलाई पनि धन्यवाद छ। दोस्रो राशि रहेको छ वृष राशि। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ आजको दिन। त्यस्तै गरेर पति पत्नी बीचको सम्बन्धको गाँठो आज सुदृढ हुँदै जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने परिवार जन्मा जमघट भई सहभागी भई मिठो मसिनो भोजन गर्ने अवसर प्राप्त हुनेछ। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर पनि प्राप्त हुनेछ आजको दिन। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने आजका निर्णयहरू सबैलाई मान्य हुनेछन्। शुभ अङ्क 2 र 8, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सबैको भन्छु म सा वाइएसजी, मेरो पनि नाम भनिदिनुहोस् भन्नुहुन्छ। इकोनोमिक, रामजी, बिन्दास, ह्यानी, नारायण, भोला, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। रामप्रसादजीलाई पनि धन्यवाद। मिथुन राशितर्फ म लाग्दैछु।
आज नोकरीमा पदोन्नति तथा अध्ययन अध्यापनमा प्रगति गरी पुरस्कार पाउने योग रहेको छ। मिथुन राशि, समाजमा तपाईको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। आजको दिन परिवार तथा आफन्तबाट तपाईको काममा रचनात्मक सहयोग हुनेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। आज ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु राम्रो हुनेछ। हरियो रङ हजुरको लागि शुभ छ। दक्षिण दिशा राम्रो छ भने 3 र 6 आजको दिन हजुरलाई शुभ अङ्क रहेको छ। कर्कट राशि, अर्को राशि, समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाती रहनेछन् भने सरोकार नभएको विषयमा चासो राख्नाले दुःख पाइनेछ। आज भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। प्रिय घटना घट्न सक्छ। आज नीति नियम तथा कानूनको पालना नगर्दा दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिकी कष्टप्रद हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई अविश्वास गर्ने वातावरण पैदा हुन सक्छ, मनमुटाव हुन सक्छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज त्यति राम्रो दिन देखा परेन। कर्कट राशि, खरानी रङ शुभ रङ रहेको छ। पूर्वी दिशा राम्रो हुनेछ। आज 4 र 7 शुभ अङ्क भने ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। समयमा कामहरू बन्ने हुनाले धेरै तपाईको प्रशंसा गर्नेछन्। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ आजको दिन। त्यस्तै गरेर आज तपाईको थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा हुनेछन्। मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यको लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। 5 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। रातो रङ शुभ रङ। ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो कन्या राशि। यदि हजुरको राशि सोनमजी हेर्ने पनि सुन्ने पनि है त। कन्या राशि आज धन्यवाद ईश्वरजी, लकी शेर्पा, सञ्जयजी यहाँलाई पनि धन्यवाद छ, हिमेशजीलाई पनि धन्यवाद। यस्तै हो राशिफल है। खेल हाम्रो कन्या राशितर्फ म लाग्दैछु। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सक्नुहुनेछ। काम गर्ने शैली परिवर्तन आज गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सक्नुहुनेछ। त्यस्तै गरेर व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइको उत्साहजनक समर्थन रहनेछ। महत्वपूर्ण कार्ययोजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। आजको दिन शुभ अङ्क 3 र 9, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ रहेको छ। कार्य सिद्धिका लागि यहाँले ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, आजको लागि राम्रो हुनेछ। तुला राशि, शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनुपर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरू दिनभन्दा एक कदम अगाडि बढेर नतिजा आफ्नैतिर ल्याउन सक्नुहुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। आजको दिन शुभ अङ्क 3 र 7, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। रोयल राज, माधव, कृष्ण, अर्जुन, छत्र, दिल, जया, लक्ष्मण, सन्तोष, शङ्कर बाबु, इनाम लुङ्गेली हुनुहुन्छ, राज अधिकारी, हाम्रो दीपकजी, राज चामलिङ, केदारजी, सञ्जीव, राजेन्द्र, मिलन, कठ्यात, सुरज हुनुहुन्छ, किरण, गगन, जेबी, तेजिन्द्र हुनुहुन्छ, शङ्करजी, क्रिस, हाम्रो स्टारजी हुनुहुन्छ, हरिप्रकाश श्रेष्ठ प्रेम हुनुहुन्छ, मदनजी, दिपेन्द्र सुमे, इकोनोमिक बोय हुनुहुन्छ, हाम्रो लक्कीजी हुनुहुन्छ, ईश्वर जोशी हुनुहुन्छ, प्रेमजी, सोनम, समीर, किशोर, दिनदास केटो हुनुहुन्छ, प्रदीपजी, हाम्रो मिलन, बादल मगराती हुनुहुन्छ, सञ्जय, ईश्वर, अनन्त, रोशन, विमल, रामप्रसाद, खिमोली, प्रेम प्रसाद अधिकारी धेरैले मलाई म्यासेज गर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। हामी राशिफलमा छौँ। ओएस नेपालको दैनिक प्रस्तुति तपाईँको आजको राशिफल हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। वृश्चिक राशितर्फ म लाग्न चाहन्छु। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ भने समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ वृश्चिक राशि। त्यस्तै गरेर व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ यहाँले। आज ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 4 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ यहाँलाई। त्यस्तै गरेर न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित निश्चित छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा उत्तर रहेको छ। पहेँलो रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि रहेको छ अर्को। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइलाई जनमानसमा लैजान सकिनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आज गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनज्ञ आम्दानी गर्न सक्नेछन्। त्यस्तै गरेर आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न तथा सँगै भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। 1 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। खरानी रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। प्रकृतिजी, प्रतिमाजी, भीमजी, बीपी पोखरेल हुनुहुन्छ, राज चामलिङ हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। उपेन्द्र चामलिङ बोय टिभी हुनुहुन्छ, प्रदीपजी, सोमनजी हुनुहुन्छ, त्यस्तै गरेर योगेश्वर, रोमियो, निराजन, अमिन, बिरुस, सन्तोष, तेज कुमार, नारायण श्रेष्ठ हुनुहुन्छ, मदनजी, सञ्जीवजी, सुजल हुनुहुन्छ, शङ्कर बाबु, धन्यवाद छ। रसुवाली लेख्नु भएको छ, डेनी राई, दीपकजी, कृष्ण, इमोलाल हुनुहुन्छ, गणेश गुरुङ बिरे हुनुहुन्छ, जयजी हुनुहुन्छ, अजम्बरी माया तामाङ, गणेश, रोशन, सन्तोष मगर आले धेरैले म्यासेज गर्दै हुनुहुन्छ। सबै म्यासेज चाहिँ मलाई पढेर चाहिँ अलिकति समय हुँदैन है। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। म कुम्भ राशितर्फ लाग्न चाहन्छु है त। कुम्भ राशि राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्ने जोस जाँगर बढेर आउनेछ आजको दिन। त्यस्तै गरेर समस्याका पर्खालहरू बिस्तारै ढल्दै जानेछन्, शत्रु परास्त हुनेछन्, प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनुको साथै सामाजिक रूपमा आज ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट सीमित आवश्यकताहरू पूरा गर्नेछन्। आज हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। 3 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोला। आदित्यजी धन्यवाद छ। योगेश्वर, हरि, विमला, अर्जुन, एचके सबैलाई धन्यवाद छ। अन्तिम राशि मीन राशि। ल ठिकै छ नि राजनजी, हजुरकै आयो। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। गैर सरकारी तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तै सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडो। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। मैले बारम्बार भन्दैछु, तपाईँमा आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता होस्, अग्निमा जस्तो तेज होस्, वायुमा जस्तो वेग होस्। यहाँहरूलाई मेरो शुभकामना छ। राशिफल यस्तै हो, आउँछ जान्छ। मैले अघि नै भने नि, बाल बालिकामा जस्तो निर्मलता होस्, निर्भयता होस्, युवामा जस्तो जोस होस्, प्रौढमा जस्तो होस होस्, सन्यासीमा जस्तो समर्पण होस्, जीवनका आदर्शहरू हुन् ही। शिशु र सन्तलाई मोहमायाको डोरीले बाँध्न नसके जस्तै तपाईलाई पनि यस्ता कुराले बाँध्न नसकोस्। तपाई जीवनमा सफल हुनुहोस्। यहाँलाई शुभकामना छ। धेरै धेरै धन्यवाद छ हाम्रो रोशन, गङ्गा, दिल, अनिल, लक्ष्मी, निराजन, आइडु, लभ हुनुहुन्छ, इमान, सुमनजी, के के लेख्नुहुन्छ नाम पनि, वीरध्वज, विनय, उमेश, गणेश, सुदीपा, लभ, पीताम्बर, सृजना, रचना, प्रदीप, सृजना पोखरेल हुनुहुन्छ, अर्जुनजी, सरिताजी, नरेशजी, मदनजी, हिमाल, सबैलाई धन्यवाद छ। राशिफल को यस्तै हो होइन, आउँछ जान्छ। राशिफलको पछि लाग्नुभन्दा पनि जीवनलाई चाहिँ सफल बनाउनको लागि आफै जुट्नुहोला। जब मेरो अन्तर जागरण हुन्छ तब म स्वयंलाई सम्बोधि वृक्षको छायामा पूर्ण तृप्त आत्माको रूपमा पाउँछु भन्ने कुरा मनन गर्नुहोस्। यहाँले के हुन्छ भने जब म एक्लै हुन्छ तब कहिले खालीपन महसुस गर्ने छैन भन्ने कुरा पनि राख्नुहोस् है। बरु मौनतामा पनि दिव्य ज्ञान र ईश्वरीय प्रेरणाको अखण्ड प्रवाहबाट सदैव आप्लावित रहनेछु। यो कुरा तपाईँले मनन गर्नुहोस्। हामी एक्लै भएपछि कति धेरै कुराहरू सोच्छौँ, खाली दिमागमा शैतानको बास हुन्छ भन्छौँ होइन, डिप्रेसनको शिकार भइरहेको हुन्छौँ, एक्लै नबसौँ भन्छ डाक्टरले पनि। तर जब एक्लै हुनुहुन्छ नि तब तपाईँ मौनतामा पनि दिव्य ज्ञान र ईश्वरीय शक्ति खोज्ने प्रयास गर्नुहोस्। तपाईँ बाहिरी भित्री तथा चारैतिर एक अखण्ड ज्योति पुञ्जद्वारा स्वयंलाई सदा आलोकित भएको पाउने महसुस गर्नुहोस्, जीवन सफल हुन्छ। आजको लागि स्वर्णिम प्रभातको बसाई यति नै रहेको छ। हाम्रो धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ। osnepal.com को प्रस्तुति तपाईँको आजको राशिफल कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला, मन परे पनि नपरे पनि कमेन्ट गरिदिनुहोला। आजको लागि प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। भगवान पशुपतिनाथले यहाँको रक्षा गरून्। नमस्ते, शुभ दिन।